महिलाको प्राइभेट पार्टलाई कसरी स्वस्थ राख्ने, बलियो फुर्तिलो राख्ने त? केही समय अगाडि पुरुषको प्राइभेट पार्टलाई कसरी बलियो फुर्तिलो राख्ने, कडा राख्ने, खडा राख्ने भनेर भिडियो बनाएकी थिएँ। त्यसपछि महिलाहरूको पनि आवाज आयो, कमेन्ट आयो अथवा म्यासेज पनि आयो, महिलाहरूको प्राइभेट पार्टलाई चाहिँ हेल्दी राख्नका लागि, महिलाहरूको भजाइनालाई हेल्दी राख्नका लागि चाहिँ केही टिप्सहरू बताउनुहोस् न भन्नुभएको छ। त्यसैले महिलाहरूको प्राइभेट पार्ट गुप्ताङ्गलाई कसरी हेल्दी राख्ने, स्वस्थ राख्ने, आजको भिडियो यही विषयमा छ। भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। कामुक लेखक लैलै युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। यो भिडियो फेसबुकबाट हेर्दै हुनुहुन्छ भने युट्युब च्यानल हेर्नुहोला। कामुक लेखक लैलै युट्युब च्यानल छ। त्यो युट्युब च्यानलबाट सबै भिडियोहरू काम जिज्ञासुका मात्रै भिडियो आउँछन्। तपाईँलाई ती भिडियो राम्रो लाग्छ भने चाहिँ त्यो च्यानल हेर्न सक्नुहुन्छ। अनि मैले बनाएको भिडियोहरू हेर्नै पर्छ भन्ने छैन, तपाईँहरू डक्टरसँग गएर सल्लाह लिन पनि सक्नुहुन्छ। मेरो विधा चाहिँ यौन साहित्य भएको हुनाले मलाई यी कुरा गर्न अप्ठ्यारो लाग्दैन भन्दै भिडियोको विषयतर्फ लागौँ है त। आजको भिडियोको विषय के छ भने महिलाको गुप्ताङ्गलाई, महिलाको योनिलाई कसरी सफा राख्ने अथवा बलियो फुर्तिलो कसरी राख्ने, त्यसलाई इन्फेक्सनबाट जोगाउने कसरी। पहिलो कुरा के हुन्छ भने युरिनबाट हुने एउटा इन्फेक्सन हुनसक्छ, ब्याक्टेरियाबाट हुने हुन्छ अथवा सम्भोगबाट हुने केही इन्फेक्सनहरू यस्ता यस्तै भइरहेका हुन्छन्। महिलाहरूलाई अब पिरियडको बेलामा पनि केही इन्फेक्सन हुन्छ अथवा त्यहाँबाट केही न केही डिस्चार्ज भइरहेको हुन्छ, त्यसले गर्दा पनि इन्फेक्सन हुन्छ सफा राखिएन भने चाहिँ। अब तपाईँहरू पहिलो कुरो चाहिँ कहाँबाट जाउँ भने पिरियडको बेलामा जाउँ। पिरियडको बेलामा बेला बेलामा प्याडहरू चेन्ज गर्नु भएन, एउटै प्याडको प्रयोग गर्नु भयो होइन, मलाई ब्लड भएको छैन के अरे ठिकै छ नि त एउटैले हुन्छ भनेर अब दिनैभरि एउटै मात्र प्याड युज गर्नुहुन्छ, यस्तो यस्तो गर्नुहुन्छ भने चाहिँ त्यसले इन्फेक्सन हुनसक्छ। इन्फेक्सनमा चाहिँ के हुनसक्छ भने चिलाउने हुनसक्छ, त्यहाँ वरिपरि अब पिम्पलहरू आउन सक्छ अथवा तपाईँहरूलाई त्यहाँबाट केही गनाउने खालको डिस्चार्ज हुनसक्छ, यस्ता खालका कुराहरू देखिन्छन्। त्यहाँ पोल्ने, त्यहाँ चिलाउने, त्यहाँ अनि त्यहाँबाट केही डिस्चार्ज हुने यो भयो भन्दैमा तपाईँहरू डराउने, मेरा बा खतरनाक भएछ क्या भन्ने यस्तो यस्तो गरेर आत्तिनु चाहिँ पर्दैन। तपाईँहरू राम्रो डक्टरसँग गएर सल्लाह लिएर केही औषधिहरू खाँदैमा ती कुराहरूको इन्फेक्सन छ भने त्यो चाहिँ ठिक हुन्छ। त्यसैले अब पिरियडको बेलामा चाहिँ तपाईँहरूले त्यो जुन सफा राख्नुपर्छ भन्ने कुराहरूलाई चाहिँ तपाईँले ध्यान दिनुहोला। एउटै अब ब्लड धेरै हुन्न भनेर एउटै प्याड प्रयोग गर्ने अथवा एउटै प्याडले मैले पुऱ्याउँछु भनेर ब्लड मस्ती हुँदा पनि एउटै प्याड प्रयोग गर्ने चाहिँ नगर्नुहोस्। बेला बेलामा त्यो प्याडमा लेखेको हुन्छ यति घन्टासम्म भनेर, त्योभन्दा धेरै टाइम चाहिँ नलैजानुहोस् भन्न चाहेँ। दोस्रो कुरा चाहिँ कसरी गरौँ भने तपाईँहरू पार्टनरसँग सेक्स गरिसकेपछि चाहिँ पुरुषले त पिसाब गर्न हुन्न, सेक्स हुने बित्तिकै पिसाब गर्न मिल्दैन, तर महिलाहरूले चाहिँ सेक्स गर्ने बित्तिकै पिसाब गर्नुहोस् र त्यो पार्टलाई राम्रोसँग सफा गर्नुभयो भने चाहिँ एकदमै धेरै मात्रामा चाहिँ इन्फेक्सनबाट जोगिन सकिन्छ। यो तपाईँहरूले डक्टरसँग पनि सल्लाह लिन सक्नुहुन्छ, डक्टरहरूले पनि थुप्रै बताइरहनु भएको हुनसक्छ। त्यसैले तपाईँहरूले सम्भोग गरिसकेपछि चाहिँ पिसाब गर्नुहोस् अनि त्यसपछि त्यो वरिपरिको पार्टलाई चाहिँ सफा गर्नुहोस्, किनकि तपाईँहरू दुईजना घसरट भइरहेको छ, त्यहाँबाट पसिना पनि आएको हुनसक्छ, चिप्लोपन आएको हुनसक्छ, पुरुषको पनि हुन्छ महिलाको पनि हुन्छ, त्यो त्यहीँ रगडिन्छ, त्यो फोहोर हुन्छ अनि त्यसले गर्दा चिलाउने अथवा केही इन्फेक्सन हुन्छ। त्यसले गर्दा पनि तपाईँहरूले त्यो जुन क्रियाकलाप हुन्छ त्यसपछि पिसाब गर्नुहोस् र त्यो वरिपरि सफा गर्नुहोस्। अर्को हुन्छ युरिन पास गरिसकेपछि जति बेला पनि तपाईँहरू युरिन पास गर्नुहुन्छ अनि त्यसपछि नपखालिकन आउन सक्नुहुन्छ, भित्रै लगेर सबैले सफा गर्नुहोस् भन्न खोजेको नै जुन प्राइभेट पार्ट पिसाब गरिसकेपछि जस्तै पुरुषहरूको त अब बाहिरी अङ्ग भएको हुनाले उनीहरूलाई अलिक सजिलो हुन्छ, महिलाहरूको चाहिँ भित्री अङ्ग पर्छ, भित्री अङ्ग भइसके पनि महिलाहरूले पिसाब गर्दाखेरि वरिपरि लागेको हुनसक्छ, जुन यो एरिया भल्भा एरिया छ त्यसमा लागेको हुनसक्छ, त्यसले गर्दा पनि त्यहाँ इन्फेक्सन हुन्छ। अब पिसाबमा इन्फेक्सन छ भने पनि त्यही भजाइनामा जान्छ अनि महिलाहरूको नजिक नजिक भएको हुनाले चाहिँ त्यो इन्फेक्सन छिटो मात्रामा हुने, खुल्ला हुन्छ, त्यसले गर्दा पनि इन्फेक्सन छिटो हुने सम्भावना भएको हुन्छ। त्यसैले पिसाब गरिसकेपछि पनि तपाईँहरूले पानीले पखाल्न सक्नुहुन्छ। अब अर्को कुरा चाहिँ के हुनसक्छ भने इन्फेक्सनैको बारेमा कुरा गर्दाखेरि चाहिँ तपाईँहरू जस्तै कन्डम फ्लेभर खालका तिनी कन्डमहरूको प्रयोग गरेर सेक्स गर्नुहुन्छ। फ्लेभर खालका कन्डमहरू किन निकालिएको हो भने चाहिँ त्यो ओरलका लागि निकालिएको हो। ओरल सेक्स गर्दाखेरि चाहिँ त्यो आफू ओरल भनेको त बुझ्नुभयो होला, मुख मैथुन, ओरल सेक्स गर्दाखेरि चाहिँ त्यो फ्लेभर होस् भनेर गरिएको हो भन्ने पनि कुनै कुनै डक्टरहरूले भन्नुभएको छ।
त्यो फ्लेभरको प्रयोग गरेर अनि सेक्स गर्दाखेरि चाहिँ पछि असर हुन्छ कि भन्ने सम्भावना कहीँ कतै पाइएको छ। यो मैले एकदमै 100मा 100% भनेर त भन्दिनँ, तर केही डक्टरहरूले भनेको चाहिँ पाइन्छ। तपाईँहरू सेक्स गर्दै हुनुहुन्छ भने नर्मल खालको कन्डमले प्रयोग गरेर गर्न सक्नुहुन्छ, अथवा नर्मलमा पनि काँडावाला, तीवाला अथवा त्यो रेसावाला त्यस्तो त्यस्तो खालको हुन्छ। त्यसले चाहिँ तपाईँहरूलाई सेक्स गर्दा पनि अलि छुट्टै खालको आनन्द दिएको हुन्छ, किनकि यो लगाएर मजा आएन यताउति भन्ने हुन्छ नि। त्यसले गर्दाखेरि चाहिँ एउटा त्यो डट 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 भएको अथवा यस्तो धर्सा परेको ती ती खालको हुन्छ। होइन भने चाहिँ यो कलर कलरमा अनि फ्लेभर सुँग्दाखेरि चक्लेटी फ्लेभर, स्ट्रबेरी फ्लेभर भन्ने सुन्नुहुन्छ नि, त्यो भनेको चाहिँ ओरलका लागि बनाइएको भन्ने पनि पाइएको छ। त्यसैले यी कन्डमहरूको प्रयोग गर्दा पनि तपाईँहरूले अलि ध्यान दिएर गर्नुहोला। जस्तै फ्लेभर हो भन्दैमा त्यो फ्लेभरले तपाईँलाई एलर्जी पनि हुनसक्छ अथवा अरू इन्फेक्सन पनि हुनसक्छ। रातो, निलो, हरियो यस्ता यस्तै ल्याएर प्रयोग गर्न आवश्यक छैन। नर्मलको प्रयोग गर्नुहोस्। नर्मलमा पनि काँडावाला यस्तोवाला पाइन्छ, त्यसको प्रयोग पनि गर्न सक्नुहुन्छ। फ्लेभर खालका कन्डमको प्रयोग गरेर तपाईँहरू सम्पर्क राख्नुहुन्छ भने पनि तपाईँहरूलाई इन्फेक्सन हुन्छ, महिलाहरूलाई विशेष गरी चाहिँ। पुरुषको त बाहिरी अङ्ग भइहाल्यो, महिलाहरूको त त्यो भित्रै जाने हो, भित्र गइसकेपछि त्यसमा भएको चिप्लोपन हुनसक्छ जुन कन्डममा भएको, अथवा त्यहाँ कुनै फ्लेभरले तपाईँलाई सबैको शरीरलाई एउटै कुरा त लागु हुँदैन। तपाईँहरूलाई डक्टरले तपाईँका लागि यो सुट गर्छ, तपाईँका लागि यो सुट गर्छ भनेर चेक जाँच गरेर त दिनुभएको हुन्न। त्यसैले पनि त अरू औषधिहरू खाँदा कसैलाई टाउको दुखेर औषधि खान्छ भने ठिक हुन्छ, कसैलाई टाउको दुखेर त्यही औषधि खान्छ भने ठिक हुँदैन। सबैको शरीर फरक फरक भएको हुनाले तपाईँलाई त्यो सुट गर्छ कि गर्दैन भन्ने कुरा हुन्छ। त्यसले गर्दा पनि त्यो कुरामा पनि ध्यान दिनुपर्छ। यस्तो कुराको बारेमा भिडियो बनाउने यताउति भन्ने छ भने त्यस्तो चाहिँ हुँदैन। आफ्नो त्यो शरीरको अङ्ग हो, अङ्गको बारेमा ख्याल राख्नुपर्छ। त्यो भनेको भविष्यका लागि आवश्यक, भविष्यमा सन्तान जन्माउनु पर्ने हुन्छ, भविष्यमा अरू कुनै कामहरू हुनसक्छ, त्यसका लागि भविष्यमा केही रोगहरू नआओस्, इन्फेक्सन नहोस्, त्यसले असर नगरोस् भनेर यी कुराहरू बताइएको हो। अनि त्यो अर्को चौथो नम्बरमा चाहिँ के बताउन चाहेँ भने, जस्तै तपाईँले त्यो प्राइभेट पार्टको रौँहरू पाल्नुहुन्छ, रौँहरू पाल्ने कि काट्ने मैले भिडियो बनाइसकेकी छु, काट्दा के फाइदा हुन्छ, पाल्दा के फाइदा हुन्छ, यो बारेमा मैले बताइसकेकी छु। तपाईँहरूले पाल्नु नै भएको छ भने पनि त्यसलाई सरसफाइमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। सरसफाइमा ध्यान नदिने अनि त्यसपछि त्यहीँ पिसाब गर्दा पिसाब टाँसिन्छ, भोग गर्दा सम्भोग गर्दाखेरि त्यहीँ अरू अरू टाँसिन्छ, अनि त्यसपछि अरू कुरा गर्दाखेरि त्यहाँबाट एक त डिस्चार्ज भइरहेको हुन्छ, त्यही टाँसिन्छ। त्यसले गर्दा पनि इन्फेक्सन आएर त्यो गनाउने हुनसक्छ महिलाहरूलाई, त्यस्तो त्यस्तो पनि हुनसक्छ। त्यसैले गर्दा तपाईँले पुरै बिलेटै लाएर, रेजर नै लाएर चिल्लो पारेर काट्नुहोस् भन्न चाहिँ भन्दिनँ। तपाईँहरूले बाहिरबाट कैँचीले काट्न मिल्छ नि जति, त्यति चाहिँ काटेर त्यसलाई सफा राख्न सक्नुहुन्छ। किनकि धेरै पाल्नुभयो भने त्यो अब चुल्ठी बाट्ने होइन, त्यो कपाल स्ट्रेट गर्ने होइन, लर्काउने होइन। त्यसैले गर्दाखेरि चाहिँ कैँचीले जति काट्न मिल्छ त्यति चाहिँ काट्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई धुँदाखेरि अलि सजिलो हुन्छ अथवा पिसाब गरिसकेपछि त्यहाँ टाँसिँदैन, अरू गर्दा पनि सफा गर्न सजिलो हुन्छ भन्ने एउटा कुरा हो। त्यसैले महिलाहरूले यति कुरा गर्नुभयो भने चाहिँ आफ्नो प्राइभेट पार्टलाई, गुप्ताङ्गलाई हेल्दी स्वस्थ राख्न सकिन्छ। यति सफा गर्ने हो भने त अब स्मेल पनि आउने भएन, अनि त्यो चिलाउने यताउति हुने पनि भएन, डिस्चार्ज हुँदाखेरि त्यो गनाउने खालको पनि हुने भएन। हुन त भित्र केही अलिअलि इन्फेक्सनहरू महिलालाई जसलाई पनि हुन्छ, कसैलाई युरिन इन्फेक्सन हुनसक्छ, कसैलाई ब्याक्टेरियाको इन्फेक्सन हुनसक्छ, कसैलाई अरू कुराको इन्फेक्सन हुनसक्छ। जस्तै अरू केही खानुहुन्छ नि तपाईँहरूले, प्रेग्नेन्सी रोक्नका लागि औषधि खानुहुन्छ अथवा केही कुराको यस्तै औषधि खानुहुन्छ भने पनि त्यसले पनि त्यो त्यहीबाट त्यसैका लागि गरिएका कुरा औषधिहरूले चाहिँ अलिअलि इन्फेक्सन गराएको हुनसक्ने अथवा पहेँलो पिसाब आएको हुनसक्ने अथवा सेतो पानी नबगेर कालो कालो बग्ने यस्ता यस्तै हुनसक्छ। राम्रो डक्टरसँग सल्लाह लिनुभयो भने त्यो पनि ठिक हुन्छ। तपाईँहरू यस्तो पानी आयो अथवा यस्तो गनायो, यस्तो पिम्पल आयो भनेर चाहिँ आत्तिनु हुँदैन। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। डिस्क्रिप्सनमा अरू च्यानल पनि छन्, ती च्यानल पनि हेर्नुहोला भन्दै आजको भिडियोबाट म ममता अर्याल लै लै बिदा हुन्छु। नमस्कार।